हेलो एन्ड नमस्ते साथीहरू, के तपाईले अझैसम्म पनि राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनु भएको छैन? तपाईले अझैसम्म पनि राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनु भएको छैन र यदि तपाई चाहिँ आफ्नो जिल्लामा हुनुहुन्न र जिल्ला प्रशासनमा जान सक्ने कन्डिसन पनि छैन भने तपाईले यदि काठमाडौँमा हुनुहुन्छ या काठमाडौँ नजिकको आसपासको एरियामा हुनुहुन्छ भने काठमाडौँमा गएर तपाईले जुनसुकै जिल्लाको भए तापनि काठमाडौँबाट चाहिँ तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिन सक्नुहुनेछ साथीहरू। र काठमाडौँको कुन कुन ठाउँमा चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको आवेदन दिन सकिन्छ त? यदि हामीहरू सुदूरपश्चिम प्रदेशको, कर्णाली प्रदेशको, यसैगरी कोशी प्रदेशको या अन्य प्रदेशहरूको छौँ भने हामीले चाहिँ काठमाडौँका विभिन्न स्थानहरूबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिने व्यवस्था चाहिँ नेपालको पञ्जीकरण विभागले गरेको छ साथीहरू। आजको यो भिडियोमा तपाईलाई तिनै स्थानहरूको बारेमा जानकारी दिनेछु। भिडियोलाई पुरा हेर्दै गर्नुहोला र तपाईले अझैसम्म पनि राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिएर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चेक गर्नुभएको छैन भने राष्ट्रिय परिचयपत्र कार्डको नम्बर यसैगरी स्ट्याटस चेक गर्नुहोला। स्ट्याटस र नम्बर चाहिँ अनलाइनबाट तपाईले आफ्नै मोबाइलबाट सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। कसरी चेक गर्ने भनेर मैले थुप्रै भिडियोहरू चाहिँ मेरो युट्युब च्यानलमा राखिदिएको छु। तपाईले मेरो युट्युब च्यानलको भिडियो सेक्सनमा गएर ती भिडियोहरू हेरेर आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न सक्नुहुनेछ साथीहरू। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला। स्टेप वाइजली भिडियोलाई पुरा हेरिसकेपछि तपाईले चेक गर्नुभयो भने चाहिँ कुनै पनि कन्फ्युजन र समस्या आउने छैन। र यो वेबसाइट चाहिँ अहिले पनि अन्डर the developing फेजमै रहेको कारणले गर्दा घरिघरि अर्थात् कुनै अवस्थामा चाहिँ इरर देखाउन सक्छ, ट्राई गर्दै गर्नुहोला। आजको यो भिडियो स्टार्ट गर्नुभन्दा पहिले यो भिडियोलाई एक लाइक गरिदिनुहोस् र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यस्तै उपयोगी भिडियोहरू चाहिँ म युट्युब च्यानलमा राखिदिइरहनेछु साथीहरू। भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ। राष्ट्रिय परिचय पत्रको आवेदन चाहिँ तपाईहरुले काठमाडौँ बाहिरको व्यक्ति हुनुहुन्छ र काठमाडौँमै दिन चाहनुहुन्छ भने काठमाडौँका विभिन्न स्थानमा चाहिँ पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र कार्डको आवेदन दिन सक्ने व्यवस्था लागू गरेको छ साथीहरू। र ती कुन कुन स्थान हुन् त म तपाईहरुलाई जानकारी दिन्छु। यदि तपाईँ काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला बाहेकको सेवाग्राही हुनुहुन्छ या अन्य जिल्लाको हुनुहुन्छ भने तपाईले नारायणहिटी दरबार सङ्ग्रहालय परिसरबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिन सक्नुहुनेछ। र यसको लागि के के आवश्यक कागजातहरू चाहिन्छ भन्ने भिडियो पनि मैले अलरेडी नै मेरो युट्युब च्यानलमा राखिदिएको छु। अन्य विभिन्न जिल्लाको हुनुहुन्छ भने पनि काठमाडौँबाटै नारायणहिटी दरबार सङ्ग्रहालय परिसरबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिन सक्नुहुनेछ। यसैगरी यदि तपाईँ काठमाडौँ महानगरपालिकाका सेवाग्राहीहरू हुनुहुन्छ भने तपाईँले राष्ट्रिय सभागृहबाट सजिलैसँगले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिन सक्नुहुनेछ। र नोटमा काठमाडौँ जिल्लाको विभिन्न स्थानीय तहको परिचयपत्र वितरण अभियान मार्फत परिचय पत्र लिन छुटेका सेवाग्राहीले नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा आफ्नो परिचयपत्र लिन हुन अनुरोध छ। यदि तपाईँले चाहिँ काठमाडौँबाट राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको थियो र तपाईँ काठमाडौँको स्थायी बासिन्दा हो भने तपाईँले राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस हेरेर चाहिँ तपाईँको प्रिन्ट भएर आइसकेको छ भन्ने सूचना पाउनु भएको छ, तर अझैसम्म पनि लिनुभएको छैन भने चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको कार्ड र कार्डको नम्बर चाहिँ कलेक्ट गर्नुहोला। त्यो कलेक्ट गर्नको लागि चाहिँ नारायणहिटी दरबार सङ्ग्रहालय भनेर चाहिँ राष्ट्रिय पञ्जीकरण विभागले यो सूचना प्रकाशन गरेको छ साथीहरू। र यदि तपाईँ जिल्लाभन्दा बाहिर अर्थात् काठमाडौँ जिल्लाभन्दा बाहिर हुनुहुन्छ या देश विदेश अन्य ठाउँमा हुनुहुन्छ भने तपाईँले अनलाइनबाट सजिलैसँग राष्ट्रिय परिचयपत्र कार्डको आवेदन दिन सक्नुहुनेछ। कसरी दिन सकिन्छ भन्ने सम्बन्धीको भिडियो पनि मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईँले सजिलैसँगले आवेदन दिन सक्नुहुनेछ साथीहरू। र राष्ट्रिय परिचयपत्र कार्डको अनलाइन फारम दिँदाखेरि चाहिँ हामीले अन्तिममा सबमिट गरिसकेपछि क्यान्सल हुन्छ, पपअपमा केही पनि आउँदैन भनेर मलाई धेरै नै कमेन्ट गर्नुभएको थियो। र तपाईँहरूकै कमेन्टलाई सम्बोधन गर्दै म तपाईँहरूलाई जानकारी दिनेछु। यदि तपाईँले अनलाइनबाट राष्ट्रिय परिचयपत्र कार्डको फर्म भर्दै हुनुहुन्छ भने यो देखिएको चेकलिस्टमा भएका सम्पूर्ण इन्फर्मेसन्सहरू चाहिँ तपाईँले एकदमै करेक्टली रूपमा राख्न पर्ने हुन्छ। जस्तै 6वटा मात्र रहेका छन्, म तपाईँहरूलाई यहीँ पढेर पनि सुनाउनेछु। नागरिकता प्रमाणपत्र नम्बर प्रविष्टि गर्दा स्पेस प्रयोग नगर्ने, नम्बरमा भएका ड्यास अथवा सङ्केतहरूलाई मात्र प्रयोग गर्ने। नागरिकतामा कसैको चाहिँ स्ल्यास दिएर तल माथि नम्बर हुन्छ र कसैको चाहिँ ड्यास दिएर नम्बर हुन्छ है, त्यो चाहिँ एकदमै ध्यान दिन पर्ने हुन्छ। ती अङ्कहरू छुट्यो भने पनि तपाईँको चाहिँ सबमिट नहुन सक्छ। र जस्तै नागरिकताको नम्बर 27-01 त्यसै गरी चाहिँ अन्डर स्कोर 71 यसरी छ भने चाहिँ प्रविष्टि गर्ने यसरी भनेर यहाँनिर दिएको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र व्यक्तिको नाममा चाहिँ तपाईँहरूले कोष्टक चिन्ह, कमा चिन्ह जस्ता क्यारेक्टर तथा डबल स्पेसहरू प्रविष्टि नगर्ने, डबल स्पेसहरू पनि प्रविष्टि नगर्नु होला। एउटा मात्र स्पेस लेखेर तपाईँहरूले नाम थर लेख्ने ठाउँमा लेख्नु होला है। त्यसै गरी जस्तै व्यक्तिको नाम चाहिँ कुमार प्रसाद दाहाल उपाध्याय भएमा कुमार प्रसाद दाहाल उपाध्याय प्रविष्टि गर्ने, तर ब्राकेटमा चाहिँ नराख्ने है। र गाउँ टोल जन्मस्थान जस्ता फ्री राइटिङ्स गर्नुपर्ने महलमा विवरण प्रविष्टि गर्दा बढीमा 40 क्यारेक्टर प्रविष्टि गर्ने, जस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 32 महादेवी स्थान कोटेश्वर भएमा कोटेश्वर 32 काठमाडौँ प्रविष्टि गर्ने। यति धेरै लामो हुन्छ। अब नेपालका विभिन्न नगरपालिकाहरूको नाम पनि एकदमै लामो रहेको छ, गाउँपालिकाको नाम पनि लामो रहेको छ र तपाईँले गाउँपालिका आफ्नो वडा त्यसै गरी टोलहरूसम्म भर्दाखेरि त धेरै लामो हुन सक्छ, अर्थात् 40 क्यारेक्टर भन्दा पनि लामो हुन सक्छ। यदि त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले चाहिँ सर्ट एन्ड अर्थात् सर्ट बनाएर चाहिँ लेख्न पर्ने हुन्छ साथीहरू। र प्राविधिक कारणले जन्म दर्ता प्रमाणपत्रमा राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त नभएमा पुनः छान्नुहोस्, अर्थात् आइकनमा प्रिन्ट आइकनमा क्लिक गर्न। त्यस्तो गर्दा पनि प्राप्त नभएमा VRSPMIS को भाइबर ग्रुपमा 13 अङ्कको नम्बर सहित जानकारी गराउने। यदि तपाईँले प्राविधिक कारणले जन्म दर्ता प्रमाणपत्रमा राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त नभएमा तपाईँले चाहिँ अहिले राष्ट्रिय परिचय पत्र कार्ड को नम्बर चाहिँ जन्म दर्तामा पनि प्राप्त हुनेछ। यदि प्राप्त भएन भने तपाईँले यसको भाइबर ग्रुपमा गएर 13 अङ्कको नम्बर सहित जानकारी गराउनु भयो भने पनि त्यहाँबाट चाहिँ रिप्लाई आउनेछ, अर्थात् त्यहाँबाट केही जानकारी आउनेछ साथीहरू। र लाइभ प्रणालीमा परीक्षणका लागि झुटा विवरण प्रविष्टि नगर्ने है। कहिले पनि हामीले झुटा विवरण प्रविष्टि गरेर चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर पाइँदैन। यो एकदमै एडभान्स किसिमको कार्ड हो र धेरै कुरा सोच विचार गरेर मात्र तपाईँले यदि अनलाइनमा आवेदन दिनुभएको छ भने धेरै कुरा चेक गरेर तपाईँको डाटाहरू ठिक छ छैन भनेर बुझेर मात्र सबमिट हुन आउँछ, नत्र क्यान्सल हुन्छ है। र तपाईँले नगर्ने घटना दर्ता गर्ने व्यक्तिको विवरण यकिन गरेमा मात्र प्रविष्टि गर्ने र 16 वर्षभन्दा कम उमेरका नेपाली नागरिकका सन्तानको राष्ट्रिय परिचय पत्र नम्बर सहितको जन्म दर्ता प्रमाणपत्र जारी गर्दा बाबुआमाको राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छैन भएमा प्रविष्टि गर्ने। यदि छ भने चाहिँ तपाईँहरूको बुवा मम्मीहरूको है जन्म दर्ता गराउँदाखेरि, आफ्ना छोराछोरीहरूको जन्म दर्ता गराउँदाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर छ भने तपाईँहरूले त्यो कार्डको नम्बर राखिदिनु होला। यदि तपाईँसँग कार्डको नम्बर छैन भने चाहिँ यदि राख्न चाहिँ आवश्यक रहेको छैन, यो अनिवार्य रूपमा चाहिँ राखेको छैन। र यो जानकारी हासिल गरिसकेपछि तपाईँहरू विभिन्न जिल्लाबाट काठमाडौँमा बसोबास गर्दै आइरहनु भएको छ भने चाहिँ काठमाडौँबाटै तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिन सक्नुहुनेछ। र यदि तपाईँ काठमाडौँमा चाहिँ फिजिकल्ली भिजिट नगरी अनलाइनबाटै राष्ट्रिय परिचय पत्र कार्डको नम्बर लिन चाहनुहुन्छ भने पनि दिएका इन्फर्मेसन्सहरूलाई चाहिँ एकदमै करेक्टली रूपमा तपाईँले अनलाइनमा फिलअप गरेर राष्ट्रिय परिचय पत्र कार्डको नम्बर लिन सक्नुहुनेछ साथीहरू। र तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको लागि बायोमेट्रिक गर्न चाहिँ फिजिकल्ली रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालय र यसै गरी नेपाल सरकारले तोकेका स्थानहरूमा चाहिँ भिजिट गर्न सक्नुहुनेछ। अहिले चाहिँ नेपाल सरकारले नेपालभित्र सम्पूर्ण सार्वजनिक सेवाहरू लिन, यसै गरी सरकारी सेवाहरू लिनको लागि चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर जानकारी दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाता खोल्नको लागि, सिम कार्ड लिनको लागि, अन्य विभिन्न किसिमका चाहिँ हामीलाई अब विदेश जानलाई पासपोर्ट बनाउनको लागि, सामाजिक सुरक्षा भत्ताहरू लिनको लागि पनि हामीलाई चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ एकदमै आवश्यक रहेको छ। र धेरै साथीहरूलाई थाहा छैन कि राष्ट्रिय परिचय पत्र कार्डले चाहिँ हाम्रो पहिचान हराउने हो कि भनेर। यो कार्ड चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा अब तयारी गरिएको कार्ड हो, त्यसैले हामीले चाहिँ यसमा हाम्रो फिजिकल बडीमा भएका सम्पूर्ण इन्फर्मेसन्सहरूलाई चाहिँ डिटेलली रूपमा चाहिँ त्यहाँ राख्नुपर्ने भएको कारणले गर्दा हामीले लगाएको जस्तो मेकअपहरू खोल्न लगाउँछ अर्थात् मुख धुन लगाउँछ, त्यसै गरी कुण्डल मुन्द्रा अब अन्य विभिन्न चाहिँ इन्फर्मेसन्सहरू जस्तो कपाल लामो छ भने अनि तपाईँहरूको चाहिँ यो टोपी लगाउनु भएको छ भने ढाका टोपीहरू लगाउनु भएको छ भने पनि त्यो खोल्न लगाउनुको कारण चाहिँ त्यो हो साथीहरू।